मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा radiosaarangi.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनमा अहिले पनि अरनिकोका नयाँ सृजनाहरू भेटिएको बारे चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनका परराष्ट्र मन्त्री वाङ यीले जुन 17 तारिक इरानी परराष्ट्र मन्त्री अब्बास अर्गाचीसँग टेलिफोन वार्ता गर्नुभएको छ। अर्गाचीले इरान र अमेरिका बीच सहमति भएको पहिलो चरणको सम्झौता पत्र सम्बन्धबारे जानकारी दिनुभएको छ। साथै चीनले वार्ता र सम्झौता सहमतिका लागि सकारात्मक भूमिका निर्वाह गरेकोमा धन्यवाद व्यक्त गर्नुभएको छ। उहाँले इरानले रणनीतिक उचाइबाट चीनसितको सम्बन्धलाई हेरेको तथा चीनसँग पारस्परिक विश्वासलाई घनिष्ठ पार्ने, विभिन्न क्षेत्रको सहकार्यलाई सबल पार्ने, दुई मुलुकको चौतर्फी रणनीतिक साझेदारी सम्बन्धलाई संयुक्त रूपमा अगाडि बढाउने अपेक्षा लिएको पनि बताउनु भएको छ। वाङ यीले इरान र अमेरिका बीच पहिलो चरणको सम्झौता पत्रमा सहमति भएकोमा चीनले स्वागत गरेको व्यक्त गर्नुका साथै वास्तविकताबाट प्रमाण गरिए अनुसार संवाद र वार्ता ठिक छनौट भएको कुरामा जोड दिनुभएको छ। वाङ यीले चीनले इरानको समतामूलक र उचित अडानको समर्थन दिएको, इरानलाई सार्वभौमिकता र सुरक्षाको संरक्षण गर्न समर्थन दिएको, पाकिस्तान र अन्तर्राष्ट्रिय समाजको मध्यस्थता र प्रयासको समर्थन दिएको, आफ्नो तरिका मार्फत युद्ध रोक्न र मेलमिलाप प्रवर्धन गरेको बताउनुभयो। साथै उहाँले चीनले इरानसँग आदान प्रदान गर्न र समन्वय बढाउने, चीन र इरानको सम्बन्धलाई सबल पार्नुका साथै क्षेत्रीय शान्ति तथा स्थिरताको संरक्षण गर्न र अगाडि बढाउनका लागि निरन्तर रूपमा योगदान दिने मनसाय लिएको पनि बताउनु भएको छ। नेपालका परराष्ट्र मन्त्री शिशिर खनालको हालै सम्पन्न चीन भ्रमणले दुई देश बीचको राजनैतिक सहमतिलाई आर्थिक समृद्धिसँग जोड्ने नयाँ मार्गचित्र कोरेको छ। नयाँ सरकार गठनपछिको यो पहिलो उच्चस्तरीय भ्रमणका क्रममा चीनले नेपालको राजनैतिक स्थिरता, राष्ट्रिय स्वाधीनता र विकासको बाटोलाई दृढ समर्थन गरेको छ। भ्रमणका क्रममा नेपालले एक चीन नीति र परम्परागत मित्रताप्रति निष्ठा जनाउँदै नयाँ परिस्थिति अनुरूप सम्बन्धलाई नवीनता दिने प्रतिबद्धता व्यक्त गरेको छ। सन् 2025मा दुई देश बीचको व्यापार 15.2%ले बढेर 2.71 अर्ब अमेरिकी डलर पुगेको सन्दर्भमा राजनीतिक विश्वास आर्थिक इन्जिनमा रूपान्तरण हुँदै गएको छ। नेपाललाई भूपरिवेष्टितबाट भूजडित बनाउन बेल्ट एन्ड रोड BRI परियोजना, अन्तर्देशीय प्रसारण लाइन र केरोङ नाका सञ्चालन जस्ता कनेक्टिभिटीलाई प्राथमिकता दिइनेछ। चीनको गरिबी निवारणको अनुभव नेपालको आगामी 10 वर्षमा मध्यम आययुक्त मुलुक बन्ने लक्ष्यका साथ अध्ययन योग्य छ। अबको मुख्य चुनौती कोरिएका खाका र सहमतिलाई द्रुत कार्यान्वयनमा लगी नेपाली जनताको जीविकोपार्जन र जीवनस्तरमा प्रत्यक्ष परिवर्तन ल्याउनु हो।
चिनिया कम्युनिस्ट पार्टी सीपीसी स्थापनाको 105औं वार्षिकोत्सवका अवसरमा महासचिव तथा राष्ट्राध्यक्ष सी जिनपिङले सिन्हुवा समाचार एजेन्सीका 102 वर्षीय पुराना पार्टी सदस्य चाङ ल्यानसङलाई जवाफी पत्र पठाउनु भएको छ। पत्र मार्फत उहाँले देशभरका पुराना पार्टी सदस्यहरूलाई बधाई ज्ञापन गर्दै क्रान्तिकारी परम्परा र भावनाको उत्तराधिकार गर्नुपर्नेमा जोड दिनुभएको छ। मुक्ति कार्यकालमा चिनिया केन्द्रीय स्तम्भको चौथो ब्रिगेडका रेडियो सञ्चालक रहनुभएका चाङले उत्तरी शान्सीको लडाईँ र संचार प्रविधिमा जीवनभर योगदान पुर्याउनु भएको थियो। हालै चाङले सीलाई पत्र लेख्दै चौथो ब्रिगेडको क्रान्तिकारी अनुभव स्मरण र पार्टीप्रतिको दृढ विश्वास व्यक्त गर्नुभएको थियो। जवाफमा राष्ट्रपति सीले चाङको पार्टीप्रतिको अगाध प्रेम र निष्ठाको सम्मान गर्दै नयाँ युगका पार्टी सदस्यहरूले आफ्नो प्रारम्भिक आशा बिर्सन नहुने बताउनु भएको छ। उहाँले कर्तव्यलाई सधैँ मनमा राखी नयाँ युगको यात्रामा उत्कृष्ट जवाबदेहिता प्रदर्शन गर्न आह्वान गर्नुभएको छ। चीनको प्रसिद्ध पर्यटकीय गन्तव्य अमेई पहाड अर्थात् माउन्ट अमेईका बाँदरहरू पर्यटकका लागि ठूलो त्रासको विषय बनेका छन्। हेर्दा प्यारा देखिने यी बाँदरहरू वास्तवमा पहाडी डाकु जस्तै क्रूर र हिंस्रक रूपमा प्रस्तुत हुने गरेका छन्। पहाडी बाटोहरूमा ढुकेर बस्ने यी बाँदरहरूले झोला वा खाजा बोकेका यात्रुहरूलाई मुख्य निशाना बनाउँछन्। झोला च्यात्ने, दुध चिया अर्थात् मिल्क टी खोस्ने र यात्रुको टोपी तथा सनग्लास चोर्ने काममा यिनीहरू निकै खप्पिस छन्। सामान लुट्ने मात्र नभई बाँदरहरूले पर्यटकहरूमाथि घातक आक्रमण समेत गर्ने गरेका छन्। बाँदरको टोकाई र कोताईबाट घाइते भएका धेरैजसो पर्यटकहरू पहाडबाट ओर्लने बित्तिकै रेबिजको खोप लगाउन अस्पताल पुग्नुपर्ने बाध्यता छ। त्यसैले विज्ञहरूले बाँदरको क्युट रूपको भ्रममा नपर्न र ती देखिने बित्तिकै आफ्नो टाउको छोपेर सुरक्षित स्थानतर्फ भागिहाल्न पर्यटकहरूलाई सुझाव दिएका छन्। चीनको किङदाओ स्वतन्त्र व्यापार क्षेत्र एफटीजेडमा क्रस बोर्डर ई कमर्स क्षेत्रले ढुवानी भोल्युममा निरन्तर र स्थिर वृद्धि हासिल गरिरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार भन्सार क्लियरेन्स प्रक्रियालाई तीव्र र प्रविधि मैत्री बनाइएकाले आयातित सामानहरूको लोडिङ तथा वितरण अत्यन्त कुशलतापूर्वक भइरहेको छ। बन्दरगाहमा कन्टेनर ट्रकहरूको द्रुत आवत जावतले आपूर्ति श्रृङ्खला अर्थात् सप्लाई चेनलाई थप बलियो बनाएको छ। यस तीव्र गतिको परिचालनले क्षेत्रीय बजारको स्थिरता सुनिश्चित गर्नुका साथै अन्तर्राष्ट्रिय व्यापार क्षेत्रमा किङदाओको बलियो उपस्थितिलाई प्रमाणित गरेको छ। उपभोक्ताको बढ्दो माग धान्न डिजिटल प्रणाली र आधुनिक पूर्वाधारले यस वृद्धिमा मुख्य भूमिका खेलेको बताइएको छ। चीनको सेडोङ प्रान्तस्थित लियाओचेङ सहरमा अध्ययनरत अन्तर्राष्ट्रिय विद्यार्थीहरूले स्थानीय आवासीय छिमेकमा परम्परागत ड्रागन बोट फेस्टिभल अर्थात् डुङ्गा दिवस उत्साहका साथ मनाएका छन्। चिनिया संस्कृतिको प्रत्यक्ष अनुभव गराउने उद्देश्यले आयोजित उक्त समारोहमा विभिन्न देशका विद्यार्थीहरूको सहभागिता थियो। त्यस अवसरमा विद्यार्थीहरूले परम्परागत चिनिया परिकार जङजे बनाउन सिक्नुका साथै जडीबुटीयुक्त सुगन्धित झोलाहरू र अन्य हस्तकलाका सामग्रीहरू तयार पारेका थिए। यस किसिमको सांस्कृतिक आदान प्रदानले विदेशी विद्यार्थीहरूलाई चिनिया लोककथा, चाडपर्वको महत्व र समृद्ध परम्परालाई नजिकबाट बुझ्न मद्दत पुर्याएको छ। यसले स्थानीय समुदाय र अन्तर्राष्ट्रिय विद्यार्थी बीचको सम्बन्धलाई थप प्रगाढ बनाएको छ। चीनको सिन्जियाङ उइगुर स्वायत्त क्षेत्रस्थित अवाट प्रान्तमा रहेको डेजर्ट पोपुलर कल्चर म्युजियम मरुभूमि चिनार संस्कृति संग्रहालयमा प्रदर्शन गरिएका जरा नक्कासी कलाहरूले यति बेला आगन्तुकहरूको विशेष ध्यान आकर्षित गरिरहेका छन्। मरुभूमिमा पाइने विशेष चिनार पपलारका रुखहरूका जरालाई कलात्मक रूप दिई तयार पारिएका यी कलाकृतिहरू पर्यटकीय आकर्षणको केन्द्र बनेका छन्। स्थानीय कलाकारहरूले जराको प्राकृतिक आकार र विशेषतालाई कायम राख्दै तिनलाई उत्कृष्ट कलामा रूपान्तरण गरेका छन्। यी कलाकृतिहरूले चिनारको रुखको पर्यावरणीय लचिलोपन र कठोर मरुभूमिमा बाँच्ने सङ्घर्षको भावनालाई कलात्मक रूपमा प्रस्तुत गर्दछन्।
सौन्दर्य मूल्य र गहिरो सांस्कृतिक महत्व बोकेका यी अद्वितीय नक्कासीहरूले आगन्तुकहरूलाई सिन्ज्याङको विशिष्ट स्थानीय वातावरणीय संस्कृति र लोककथाको जादुसँग साक्षात्कार गराएका छन्। पछिल्लो समय यस क्षेत्रमा सांस्कृतिक पर्यटन प्रवर्धन गर्न र मरुभूमिको पर्यावरणीय संरक्षणको सन्देश फैलाउन यस प्रकारको महत्वपूर्ण भूमिका आवश्यक रहेको छ।
चीन, ल्याटिन अमेरिका र क्यारेबियन थिङ्क ट्याङ्क संवाद बेजिङमा सम्पन्न भएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसी, सीजीटीएन र बेजिङको क्यापिटल म्युजियमको अन्तर्राष्ट्रिय विभागको संयुक्त आयोजनामा चीन, ल्याटिन अमेरिका र क्यारेबियनका थिङ्क ट्याङ्कहरू बीचको सभ्यताको संवाद सम्पन्न भएको हो। चिनिया र ल्याटिन अमेरिकी विद्वानहरू दुवै पक्षका सभ्यताहरू बीचको सांस्कृतिक आदान प्रदान संवादमा सहभागी भएका थिए। कार्यक्रममा बेजिङ स्थित क्यापिटल म्युजियमका निर्देशक गो जिङिङले प्राचीन माया र इन्डियन सभ्यताको प्रदर्शनीले चीन र ल्याटिन अमेरिका बीच सांस्कृतिक आदान प्रदानका लागि पुल बनेको बताएका छन्। आफ्नो भागका लागि सीजीटीएनका उपप्रधान सम्पादक डिङ योङले सभ्यताहरू बीचको आदान प्रदानमा मिडियाले खेलेको भूमिका महत्वपूर्ण रहेको बताएका छन्। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री मा हुईले पनि जनता जनता बीचको मेलमिलापलाई गहिरो बनाउनु पर्नेमा जोड़ दिँदै चीन ल्याटिन अमेरिकी मित्रताको सार्वजनिक जग बलियो बनाउनु पर्नेमा जोड़ दिएका छन्। पेरूको थिङ्क ट्याङ्क लिबर्टाड पपुलरका अध्यक्ष राफेल बेलाउन्डेले आपसी सम्मान, शैक्षिक आदान प्रदान, नवीनता, विज्ञान, संस्कृति र ल्याटिन अमेरिका र चीन दुवैलाई बुझ्ने नयाँ पुस्ताको प्रशिक्षणका आधारमा सहयोग निर्माण गर्नुपर्नेमा जोड़ दिएका छन्। कार्यक्रममा विद्वानहरूले चीन र ल्याटिन अमेरिकाको सभ्यता बीचको आदान प्रदानसँग सम्बन्धित समसामयिक विषयमा आआफ्नो धारणा राखेका थिए। चीनको नेशनल कन्भेन्सन सेन्टरमा आगामी जुन 17 देखि 21 सम्म 32औं बेजिङ अन्तर्राष्ट्रिय पुस्तक मेला आयोजना हुँदैछ। बुधबार प्रख्यात चिनिया बाल पुस्तक चित्रकार काई गाओको सम्मानमा आयोजित एक कार्यक्रममा युरोप, उत्तर अमेरिकाका साथै बेल्ट एन्ड रोड साझेदार देश र क्षेत्रहरूमा विदेशी प्रकाशकहरू, साहित्यिक एजेन्सीहरू र बाल पुस्तक वितरकहरूका प्रतिनिधिहरू भेला भएका थिए। यसको उद्देश्य काई गाओको चित्र पुस्तकहरू ब्लेजिङ सिटी 1938 र How I Come to Be Me सहित बहुभाषी संस्करणहरू मार्फत विश्वव्यापी दर्शकहरूसम्म पुर्याउनु थियो। अप्रेलमा काई गाओ चित्रणका लागि हान्स क्रिस्चियन एन्डरसन पुस्तकको पहिलो चिनिया प्राप्तकर्ता बनेका छन्, जसले चीनको मूल चित्र पुस्तक प्रकाशनका लागि ऐतिहासिक सफलता हासिल गरेका छन्। सिन्ज्याङको ताक्लामाकान मरुभूमिको किनारमा आइसीमान सिमसारमा वर्षौंको पुनर्स्थापनापछि अब एक समृद्ध पारिस्थितिकी प्रणाली बनेको छ। कुनै समय मरुभूमिकरणबाट धेरै प्रभावित भएको यस क्षेत्रलाई तारिम नदी बेसिनमा एकीकृत पारिस्थितिक संरक्षण र पुनर्स्थापना प्रयासहरू मार्फत रूपान्तरण गरिएको छ। आज सफा पानीमा निगालोको ओछ्यान फैलिएको छ। यसले पानी चराहरूको प्रजनन र गुण बनाउनका लागि स्थिर वासस्थान बनाउँछ। सिन्ज्याङको ताक्लामाकान मरुभूमिको किनारमा एक्सीमान सिमसारले बलियो पारिस्थितिक सुधारको अनुभव गरिरहेको छ। सन् 2020 देखि तारिम नदी बेसिनमा एकीकृत संरक्षण र पुनर्स्थापना प्रयासहरूले पानीको स्रोतहरू पुनर्मूर्तित बनाएको छ, सिंचाई दक्षतामा सुधार गरेका छन् र मरुभूमि हरियाली विस्तार गरेका छन्। कुनै समय प्रवासी चराहरूका लागि मात्रै एक स्पट ओभर यो क्षेत्र स्थायी प्रजनन र गुण बनाउने ठाउँ बनेको छ। प्रत्येक गर्मीको प्रजनन मौसममा जैविक विविधता निरन्तर बढ्दै गएको छ। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। तिब्बतको कृषि व्यवसाय मुख्यतः पशुपालन र खेतीपातीको सम्मिश्रण हो। तथापि पशुपालनलाई यस व्यवसायको मुख्य स्थानमा राखिएको छ। समुद्र सतहदेखि धेरै उचाइ तथा कठ्याङ्ग्रिने जाडो तिब्बतको विशेषता हो। तिब्बतको भौगोलिक अवस्था निकै कठिन र विविध छ। यहाँ मैदानी क्षेत्र, मध्य पहाडी क्षेत्र अनि हिमाली क्षेत्रको हावापानी र भौगोलिक अवस्थिति बीच निकै अन्तर स्पष्ट देखिन्छ।
तिब्बतमा प्राकृतिक अवस्था राम्रो भएका उपत्यका तथा समथर क्षेत्रहरूमा खेतीपाती गर्ने गरेको छ। यहाँको मुख्य बाली भनेको छिङख अर्थात् एक किसिमको जौ हो। यसबाहेक तिब्बतमा गहुँ, तोरी, सिमी, बोडी तथा धान, मकै आदिको पनि खेती गरिन्छ। त्यहाँ छिङखको खेती सबैभन्दा बढी गरिन्छ। त्यसको खेती खास गरी समुद्र सतहदेखि 2500 देखि 4500 मिटर बीचको क्षेत्रमा गरेको पाइन्छ। पशुपालन उद्योग। पशुपालन उद्योग तिब्बतको अर्थतन्त्रको मुख्य भाग हो। तिब्बतमा पशुपालनको लामो इतिहास छ र यसको विकासको निहित क्षमता पनि व्यापक देखिन्छ। सम्पूर्ण तिब्बत स्वायत्त प्रदेशमा प्राकृतिक घाँसे मैदानको क्षेत्रफल लगभग 8 करोड 20 लाख हेक्टर छ। तीमध्ये प्रयोग गर्न सकिने घाँसे मैदानको क्षेत्रफल 5 करोड 60 लाख हेक्टर छ र त्यसले चीनभरिका घाँसे मैदानको 20% ओगटेको छ। यो चीनका 5वटा पशुपालन क्षेत्र मध्येका एक हो। त्यहाँको घाँसमा धेरै पौष्टिक तत्व रहेको बताइन्छ। तिब्बतमा पशुपालन उद्योगले कृषिको कुल उत्पादनको 60% स्थान ओगटेको छ। त्यहाँ पालिने पशुहरूमध्ये चौरी, तिब्बती भेडा, तिब्बती बाख्रा आदि प्रमुख छन्। चौरीको संख्या सबैभन्दा बढी छ। पठारमा पाइने पशु चौरी हो। चौरीको दुध तथा मासु बढी हुन्छ र यसलाई यातायातको साधनका रूपमा पनि प्रयोग गरिन्छ। सुक्खा ठाउँमा तिब्बती भेडा पालिन्छ। तिब्बतको वन उद्योग। तिब्बतमा भएको वनको कुल क्षेत्रफल 1,46,26,500 हेक्टर छ। यो तिब्बत स्वायत्त प्रदेशको कुल भूभागको 12% हो। तिब्बत चीनमा पछिका लागि साँची राखिएको जंगलको महत्वपूर्ण अखडा हो। तिब्बतमा वनको मुख्य स्रोत खास गरी यालु चाङबु नदीको मध्य तथा तल्लो भाग, साननान क्षेत्र तथा पूर्वी भागको उपत्यकामा रहेका छन्। यस क्षेत्रको वन स्रोतमा मुख्यतया प्राकृतिक जंगल रहेको छ। तिब्बत सरकारले हाल पर्यावरणीय निर्माणलाई ठूलो महत्व दिएको छ। विभिन्न स्तरीय प्राकृतिक संरक्षण क्षेत्रको क्षेत्रफल 4 करोड 13 लाख हेक्टर छ। ती संरक्षण क्षेत्रहरूले तिब्बत स्वायत्त प्रदेशको कुल भूभागको 34% क्षेत्रफल ओगटेका छन्। यसरी तिब्बतमा ह्रासोन्मुख अवस्थामा रहेको पर्यावरणीय वातावरणको राम्ररी संरक्षण गरिएको छ। हालसम्म तिब्बतको पर्यावरणीय अवस्था आधारभूत रूपमा अछुत अवस्थामा छ र यो चीनमा वातावरणको दृष्टिकोणले संरक्षण गरिएको सबैभन्दा राम्रो क्षेत्र हो। तिब्बतलाई सहयोग गर्ने परियोजना। ऐतिहासिक तथा प्राकृतिक विकटता र विषमताका कारण सीमित पारिएको तिब्बत लामो समयसम्म आर्थिक तथा सामाजिक विकासका दृष्टिकोणले पछाडिएको देखिन्थ्यो। त्यसैले यस प्रदेशको विकासका लागि सन् 1984 देखि 1994सम्म चीन सरकारले लगानीमा र चीनका 9वटा प्रान्त तथा सहरहरूको सहयोगमा त्यहाँ 43वटा परियोजना सुरु गरिएका छन्। ती परियोजनाहरूमा गरिएको कुल लगानी 48 करोड चिनिया युआन पुगेको छ। सन् 1994मा चीनको केन्द्रीय सरकारले तिब्बत सम्बन्धी तेस्रो गोष्ठीमा तिब्बतको विकास निर्माणमा सहयोग गर्ने 62वटा परियोजना सुनिश्चित गरेको थियो। ती परियोजनाहरूमा कृषि, पशुपालन, ऊर्जा स्रोत, यातायात, दूरसञ्चार आदि क्षेत्र समावेश छन्। ती परियोजनाहरूमा कृषि, पशुपालन, ऊर्जा स्रोत, यातायात, दूरसञ्चार आदि क्षेत्र समावेश छन्। ती परियोजनाहरूमा गरिएको लगानीको कुल रकम 4 अर्ब 86 करोड चिनिया युआन पुगेको छ। हालसम्म ती परियोजनाहरूको निर्माण सम्पन्न भई प्रयोगमा समेत आइसकेका छन् र त्यहाँको आर्थिक तथा सामाजिक क्षेत्रमा तिनको प्रभाव उल्लेखनीय रहेको पाइएको छ। तिब्बतलाई सहयोग दिने 62वटा परियोजनाले तिब्बतको आर्थिक विकासलाई अगाडि बढाउनुका साथै हजारौं वर्षदेखि पठारमा बसिरहेका बासिन्दाहरूको जीवन तथा बानीमा सकारात्मक परिवर्तन ल्याइरहेका छन्। तिब्बत स्वायत्त प्रदेशको सदरमुकाम ल्वासाका बासिन्दाले हरेक दिन धेरै स्याटेलाइट टेलिभिजन कार्यक्रम हेर्छन्। पूर्वी तिब्बतमा पर्ने सानच्याङ क्षेत्रमा कृषिको संयुक्त विकास भइरहेकाले त्यसलाई मरुत्थान बनाइएको छ। दक्षिणी तिब्बतमा होचो घरको सट्टा अब अग्ला अग्ला भवन उभिएका छन्। कृषकहरूका बालबालिकाले अब आफ्ना आमा बुबाको सपना बोकेर फराकिलो तथा उज्याला कोठाहरूमा बसेर पठन पाठन गरिरहेका छन्। श्रोता, बेजिङमा सोइत चैत्य सांस्कृतिक सप्ताह सुरु भएको छ।
जुन 13 तारिकबाट सुरु भएको यो महोत्सव प्रत्यक्ष रूपमा नेपालसँग जोडिएको छ। बेजिङको केन्द्र भागमा रहेको श्वेत चैत्य नेपाली राष्ट्रिय विभूति अरनिकोले 750 वर्ष अगाडि बनाउनु भएको थियो। श्वेत चैत्यको नाइटो नेपालसँग जोडिएकाले पनि यो सांस्कृतिक सप्ताह नेपाल लक्षित भएको हो। जुन 19 सम्म रहने यस सांस्कृतिक सप्ताहमा अरनिकोका केही नयाँ सृजनाको फोटो सहित 1000 वर्ष पुराना नेपाली शैलीका मूर्तिहरू पनि प्रदर्शनमा राखिएको छ। बेजिङ नगरपालिकाको पुरातत्व ब्युरो, बेजिङकै क्यापिटल म्युजियम र श्वेत चैत्य व्यवस्थापन समितिले संयुक्त रूपमा आयोजना गरेका हुन्। सांस्कृतिक सप्ताहको संयोजन कार्य बेजिङमा रहेको चीन नेपाल सांस्कृतिक आदान प्रदान केन्द्रले गर्दै आएको छ। श्वेत चैत्य सांस्कृतिक सप्ताह पहिलो पटक सन् 2022मा आयोजना गरिएको थियो। यसपटक आयोजित सप्ताह पाँचौं संस्करण हो। यस पटकको श्वेत चैत्य सांस्कृतिक सप्ताहको मुख्य उद्देश्य महान नेपाली वास्तुकार अरनिकोले निर्माण गरेको श्वेत चैत्यको 750औं वार्षिक उत्सव मनाउनु पनि हो। यसपटकको प्रदर्शनीमा अरनिको आफैले बनाएका र तत्कालीन तथा त्यसभन्दा अगाडिका नेपाली शैलीका बौद्ध मूर्तिहरू तथा चीनको युआन राजवंशका कलाहरू राखिएका छन्। चीनमा कुबलाई खाले सन् 1227मा युआन राजवंश सुरु गर्नुभएको थियो। युआन राजवंश सुरु हुँदा अरनिको कुबलाई खाँको सरकारका कला विभागका प्रमुख हुनुहुन्थ्यो। सांस्कृतिक सप्ताहमै युआन राजवंशको कला, युआन राजधानी र मिङ छिङ राजवंशको बेजिङ केन्द्रीय रेखा, अरनिको र पश्चिमी र नेपाली दरबार स्क्वायर जस्ता चारवटा विषयमा विशेष चर्चा सत्र पनि हुँदैछ। साथै सांस्कृतिक सप्ताहको अर्को मुख्य आकर्षणका रूपमा नेपाली खाना महोत्सव र मेहेन्दी कला जस्ता विशेष कार्यक्रमहरू पनि यसपटक थपिएका छन्। नेपाली कलाकार अरनिको सम्मानमा चीनका सरकारी निकायले आयोजना गर्ने यो सांस्कृतिक सप्ताहले नेपालको पर्यटन प्रवर्धन गर्दै नेपाली कला कौशलको सम्मान पनि गरेको छ। चालु वर्ष श्वेत चैत्य निर्माण भएको 750औं वर्ष पूरा भएको छ। विगत 750 वर्षदेखि श्वेत चैत्य नेपाल र चीनबीचको मैत्री सम्बन्धमा जीवन्त राख्दै प्रख्यात धरोहरका रूपमा ठडिएको छ। पाटन दरबार क्षेत्र युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ भने बेजिङको श्वेत चैत्य पनि विश्व सम्पदा सूचीमा सूचीकृत हुने प्रयासमा छ। श्वेत चैत्य सांस्कृतिक सप्ताह महोत्सवले यी सम्पदाको तुलनात्मक अध्ययन र आदान प्रदानलाई पनि प्रोत्साहित गर्ने उद्देश्य बोकेको छ। पाटन अरनिको जन्मस्थान पनि भएकाले यी दुई सम्पदा क्षेत्र आपसमा जोडिएका हुन्। अरनिको सम्झना, चीन नेपाल मित्रता र सम्पदा संरक्षण तीन आधारमा श्वेत चैत्य सांस्कृतिक सप्ताह आयोजना हुँदै आएको श्वेत चैत्य व्यवस्थापन समितिले जनाएको छ। सन् 1244मा नेपालको पाटनमा जन्मिनुभएका अरनिको सन् 1259 तिब्बतको सिगाछे गएर सुवर्ण स्तूप बनाउनु भएको थियो। त्यहाँबाट उहाँ 1262तिर कुबलाई खाँको राजधानी साङतु जानुभएको थियो। कुबलाई खाँले सन् 1271 राजधानीलाई तातुमा सारेका थिए। कुबलाई खाँले बेजिङलाई राजधानी बनाएपछि यसको मुख्य डिजाइन र निर्माणको काम अरनिकोकै अग्रसरतामा भएको थियो। उहाँ त्यसबेला कला विभागका प्रमुख भएकाले उहाँको नेतृत्व र निर्देशन बिना बेजिङका सम्पादन निर्माण सम्भव थिएन। त्यसमध्ये श्वेत चैत्य अरनिको आफैले बनाउनु भएको थियो। अरनिको मृत्यु सन् 1306मा बेजिङमै भएको थियो। अरनिको वास्तुकार, मूर्तिकार र कलाकार हुनुहुन्थ्यो। उहाँ चीनको युआन राजवंश कालको दरबारमा सबैभन्दा प्रभावशाली कलाकार मानिनुहुन्थ्यो। अरनिकोले बेजिङमा श्वेत चैत्यको डिजाइन र निर्माण गर्नुभएको थियो। सन् 1271मा सुरु गरेर 1279मा तयार भएको श्वेत चैत्य 50.9 मिटर अग्लो छ। यसलाई नेपाल चीन बीचको 750 वर्षको लामो मित्रता र सांस्कृतिक आदान प्रदानको जीवन्त प्रतीक मानिन्छ। यस्तै विशाल श्वेत चैत्य उहाँले उथाई सानमा पनि बनाउनु भएको छ। चीनमा अरनिकोले चलाएको मूर्ति कला शैलीलाई पश्चिमी बौद्ध मूर्ति भन्ने गरिन्छ। नेपाल चीनबाट पश्चिमतिर पर्ने भएकाले यसो भनिएको हो। चिनिया भाषामा सी थियान फान सियाङ भनिने शैली नै अरनिकोले चीनमा बसाएको मूर्तिकला शैली हो।
अरनिको निर्मित श्वेत चैत्यमा यस पटकको प्रदर्शनीमा अरनिकोले निर्माण गरेको एउटा सम्पदाको चित्र राखिएको छ। यस अगाडि खासै चर्चामा नभएको उक्त सम्पदाको चित्र देखेपछि त्यसका बारेमा सोधखोज गर्दा अरनिकोले बनाएका केही सम्पदा चीनका विभिन्न ठाउँमा रहेको तथ्य भेटिएको छ। चीनको हेपेई प्रान्तको पाओटिङ सहर अन्तर्गत लाइसुई जिल्लाको उत्तरी भागमा पर्ने तोङकोङक्वान गाउँमा रहेको सिनसान मन्दिरको चित्र प्रदर्शनीमा राखिएको छ। यो मन्दिर युआन राजवंशका क्वाङहुई नाई छान नामक एक तान्त्रिक गुरूले स्थापना गरेका थिए। उनले स्थापना गरेको मन्दिरमा अरनिकोले केही मूर्ति बनाउनु भएको थियो। अहिले त्यहाँ अरनिकोले बनाएको 1000 बुद्ध धातु स्तूप र युआन तथा मिङ राजवंशका केही ढुङ्गे शिलालेखहरू रहेका छन्। उक्त 1000 बुद्ध धातु स्तूपको कलशमा नेपाली र तिब्बती शैलीका बुद्ध मूर्तिहरू कुदिएका छन्, जसमा सातौं पृष्ठभागमा साना बुद्ध मूर्तिहरू चारवटा एकै लहरमा रहेका छन्। स्तूपको छेउमा राखिएको अनन्त आयु सहस्र बुद्ध धातु स्तूपको समाधि लेखमा अरनिकोले मन्दिरका मुख्य दाताका रूपमा उक्त स्तूपको निर्माण कार्यको नेतृत्व गरेको स्पष्ट उल्लेख छ। यी नेपाली र तिब्बती शैलीका बुद्ध मूर्तिहरू अरनिकोका मूर्तिकला सृजनाको महत्वपूर्ण प्रत्यक्ष प्रमाण हुन्। उक्त स्तूप अरनिकोको कला शैली र युआन राजवंशको पश्चिमी बौद्ध मूर्तिहरूको वास्तविक स्वरूप अध्ययन गर्नका लागि ठूलो शैक्षिक महत्व राख्ने प्रमाण पनि हुन्। अरनिकोको यो नयाँ कला पत्ता लागेपछि नयाँ क्षमताको पनि पहिचान भएको छ। पहिलेका इतिहासकर्मीहरूले अरनिकोलाई एक कलाकार वा वास्तुकारका रूपमा मात्रै चिन्दथे। यस शिलालेखले उनी मन्दिरको मुख्य प्रायोजक र निर्माण संयोजक पनि रहेको भन्ने देखाउँछ। उहाँले आफ्नै युआन दरबारको समर्थन परिचालन गरेर धार्मिक स्थलहरू निर्माण गर्नका लागि आर्थिक सहजीकरण र प्रशासकीय भूमिका पनि निर्वाह गरेको बुझ्न सकिन्छ। अरनिकोले बनाएको यी मूर्तिहरूमा नेपाली मूर्तिकलाको कोमलता, तिब्बती धार्मिक प्रतिमाको गम्भीर्य र हान चिनिया रेखाङ्कनको सन्तुलन देख्न सकिन्छ। यो मिश्रण कला अरनिकोको विशिष्टता हो भने उहाँसँग मात्रै यस्तो क्षमता थियो। चीन सान मन्दिरको स्तूप सानो तर श्वेत चैत्यकै शैलीमा बनेको छ। दुवै सम्पदामा नेपाली तथा तिब्बती बौद्ध शैली झल्किन्छ। चीनसानको शिलालेखले यो मन्दिरको निर्माण श्वेत चैत्य भन्दा पनि केही वर्ष अघि सुरु भएको देखाउँछ। यसले अरनिकोको चीन आगमन पछिको यो पहिलो परीक्षण कार्य हुन सक्छ। यो गुफा युआन राजवंशको 24औं वर्षमा कुदिएको हो। यसको दायाँ बायाँ सहायक देवी, संरक्षक, आकाश गामिनी नेपाली शैलीका बुद्ध स्तूपहरू विभिन्न तहमा व्यवस्थित गरिएको छ। मूर्तिकलाको दृष्टिले विजया बुद्ध माताको शरीरका अङ्गहरू, आभूषण तथा घाँटीदेखि तलको पहिरन नेपाली बौद्ध मूर्ति शैलीको विशेषता अनुसार जडान र आकृति देखिन्छ। गुफाको किनारा वस्त्रको रेखाङ्कन, कमलको पगरी चीनको दक्षिणी क्षेत्रको ढुङ्गा मूर्तिकलाको सूक्ष्म रङ तथा कडाई प्रविधि प्रयोग गरिएको छ। कलमको आधार मोटो र भरिलो देखिन्छ। यस्तो हुनु युआन राजवंशीय बौद्ध मूर्तिकलाको विशिष्ट संकेत हो। यो गुफामा नेपाली, तिब्बती र दक्षिण चीनको ढुङ्गा मूर्तिकला परम्परा एकैसाथ समावेश छ। यो दक्षिणी चीनमा पाइने सबैभन्दा ठूलो हान विदेशी मिश्रित ढुङ्गे मूर्ति अवशेष हो। यस गुफाको निर्माण याङ चन्चियाको नेतृत्वमा भएको थियो। यो फैलाई फङ अर्थात् आकाशबाट उडेर आएको पर्वतको नेपाली बौद्ध मूर्तिकलाको सर्वोच्च भौतिक प्रमाण हो। उक्त शिलालेखमा तीनजना मुख्य दाताका बारेमा उल्लेख छ। सेनाका एक उच्च अधिकारी, एक सरकारी कर्मचारी र यस मन्दिरका मुख्य पुण्यदाता अरनिको भनेर तीन व्यक्तिमध्ये अरनिकोलाई विशेष मानिएको छ। अझ रोचक त के छ भने त्यो शिलालेखमा अरनिको नाम सबैभन्दा माथि छ अनि अन्त्यमा पनि राखिएको छ। यसको अर्थ के हो भने उहाँले प्रारम्भिक चरणमै मन्दिर स्थापनाका लागि पैसाको सहयोग गरेको र पछि स्तूपको निर्माणको पनि सहप्रबन्ध गरेको भनेर उल्लेख गरिएको छ। यो मन्दिरमा भएको शिलालेखले अर्को तथ्य पनि उजागर गरेको छ। शिलालेखका अनुसार हाङचाउको लिङइन मन्दिर अगाडि एक प्रसिद्ध चट्टान छ।
यस चट्टानमा कुदिएका मूर्तिहरू चीनको दक्षिण पूर्वी क्षेत्रको सबैभन्दा ठूलो बौद्ध मूर्तिकला समूह हो। यी मूर्तिहरू विशेष गरी युआन राजवंशीय शासन अवधि सन् 1271 देखि 1368मा निर्माण भएका हुन्। उक्त समयका मूर्तिहरू अत्यन्तै विशिष्ट मानिन्छन्। चीनको दक्षिण पूर्वमा रहेको चच्याङ प्रान्तको सदरमुकाम हाङचौको फैलाइफङको शिलालेखमा पनि अरनिकोको कलात्मक छाप र युआन राजवंशीय कलाका विशेषताहरू स्पष्ट रूपमा देख्न सकिन्छ। यो ठाउँको चुनसङ फोमुको नीति टाउके र 8 भुजायुक्त प्रतिमामा नेपाल र तिब्बतको मूर्तिकलाको शैली अपनाइएको छ, जसमा पश्चिमी बौद्ध मूर्तिको शैली, तिब्बती मूर्तिको ढाँचा र चियाङ नानको ढुङ्गा मूर्तिकला प्रविधि एकैसाथ समावेश छ। यो मिश्रित शैली नै अरनिकोको सबैभन्दा ठूलो then हो। हाङचौको यी मूर्तिहरू विशेष गरी नेपाली कलाकार अरनिकोले सुरु गरेको सिथियान फान सियाङका उत्कृष्ट नमुना मानिन्छन्। यो शैलीले त्यसभन्दा अघि प्रचलनमा रहेको पाल शैली र काश्मीरी शैलीसँगै नेपाली शैली र स्थानीय हाङचाउ शैलीको मिश्रणलाई पूर्णता दिएको छ। यी मूर्तिहरूमा रहेको पातलो वस्त्र र लचिलो शारीरिक बनावट अरनिकोको प्रभावको मुख्य पहिचान हुन्, जुन बेजिङको श्वेत चैत्यको निर्माण शैलीसँग मिल्दोजुल्दो छ। यी मूर्तिहरूको निर्माणमा याङ लियान चिन्चिया थिए। उनी पश्चिमा समुदायका एक विवादास्पद तर शक्तिशाली बौद्ध साधु थिए। उनी युआन सम्राट कुबलाई खाँका गुरुकै शिष्य थिए र दक्षिण चीनको बौद्ध धर्मको सर्वोच्च पदमा नियुक्त पाएका थिए। उनले सन् 1282 देखि 1292 को बीचका यी मूर्तिहरू कोद्न लगाएको मानिन्छ। उक्त समयमा तिब्बती बौद्ध धर्मलाई प्रवर्धन गर्ने राजनीतिक उद्देश्यले यस्ता मूर्तिहरू चीनभरि बनाइएका थिए। हाङचौको यी मूर्तिहरूको शैली र समय अरनिकोको समय र शैलीसँग मिल्ने भएकाले त्यहाँ पनि अरनिकोको योगदान रहेको मानिन्छ। अरनिकोले चीनमा 46 वर्षभन्दा बढी समय बिताउनु भएको थियो। सो अवधिमा उहाँले 3वटा विशाल चैत्य, 9वटा ठूला मन्दिर, 2वटा पूजास्थल र एउटा ताओ मन्दिर बनाउनु भएको थियो। सन् 1306मा देहान्त हुनुभएका अरनिकोका सृजनाहरूको खोजी अझै हुँदैछ र अध्ययन तथा उत्खनन कार्यले नयाँ सृजना फेला पार्दैछन्। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।